हामी मान्छेको नेचर कस्तो छ है, हामी आफू पनि बिरुवाहरू केही रोप्दैनौँ अनि अरूले रोपेको नि फाङफुङ उखालेर फालिदिन्छौँ के, काटिदिन्छौँ। खुकुरी बोकेर हिँडेको बेलामा जुन चाहिँ सिधा रुख छ त्यो चाहिँ चटचटी काटिदिन्छौँ होइन। सो हाम्रो यो नेचर नै कस्तो हो कस्तो हो क्या, मलाई चाहिँ कस्तो नराम्रो लाग्छ कि। लाइक कम्ती अनि अरूले भनेको बुझ्नु कि होइन, आफैबाट चाहिँ मनबाटै आउनु पऱ्यो त्यो कुरा। अब यहाँ दाइले यसरी होइन, बुद्धि दाइले चाहिँ यत्रो मेहनत लगाएर यहाँ बिरुवाहरू ल्याएर कहाँ कहाँबाट खोजेर किनेर ल्याएर बिरुवाहरू चाहिँ यसरी रोप्नु भएको छ। यहाँ अम्बा रोप्नु भएको रहेछ, अनि यता मनुकाहरू के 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 रोप्नु भएको छ। यसरी यो जति पनि सबै बिरुवाहरू रोप्नु भएको छ क्या दाइले। तर मान्छेहरूले चाहिँ के गर्छ भने उखाल्दै फाल्दै के, लात्तीले हान्दै फाल्दै, यो चाहिँ लास्टै नराम्रो ह्याबिट हो क्या मान्छेहरूको। कम्ती अनि आफूले पनि रोप्न नसक्नु अनि अरूले रोपेको कुरालाई पनि कम्ती पनि ओहो भनेर कम्ती अनि त्यहाँबाट इन्सपिरेसन हुनु त कहाँ कहाँ, ए यस्तो के रोपेको यो यहाँ डाँडामा हुन्छ भन्दै लात्ताले हान्दै फालिरहेको छ कि मान्छेहरूले। अस्ति अस्ति सबै यता मनुकाहरूको डन्ठीहरू चाहिँ यता सबै यतातिर चाहिँ भत्किरहेको देखेको थिएँ। So this is very bad habit guys, यस्तो नगरौँ न यार कसैले पनि। अनि यो अर्को कुरा भनेको मान्छेहरूले यतातिर ड्राई पिकनिक भन्छ के भन्छ होइन, फुड के कुकिङ पिकनिक अब जेसुकै भनौँ होइन, आउँछ र अनि त्यसपछि बियरहरूको बोतलहरू सबै सबै अब होइन एक ठाउँमा थपक्क राखिदिनु कि त आफूले लिएर जान सके लिएर जानु होइन, सेफली राखिदिनु। मान्छेहरूले के गर्छ भने यतातिर आयो अनि त्यो बियरको बोतलहरू झडम जुडुम हान्यो होइन, ढुङ्गामा हान्यो, फुटाइदियो होइन। त्यति गर्दाखेरि चाहिँ न उनीहरूलाई केही फाइदा हुन्छ, न केही प्रोत्साहन मिल्छ, न राहत मिल्छ, न पैसा मिल्छ, न इन्जोय हुन्छ। बोतल फुटाइदिएको छ र यतै ड्याम किड्याम यस्तैमा हानेर अनि हिँड्दैखेरि अब त्यसले कसलाई हानि गर्छ कि, लाइक त हामीलाई नै हो त्यो, हामी नै हिँड्ने हो, खास गरी रोडमा हिँड्ने पनि हामी नै हो, घाँस दाउरा काट्ने पनि हामी नै हो। त्यसले त कसैलाई पनि फाइदा त गर्दैन। त्यही भएर यस्तो कुराहरूबाट सबैजना अवेरनेस हौँ न यार। यसरी जताभावी बोतल फाल्ने, रुख बिरुवाहरू काट्ने, रुखहरू उखालेर फालिदिने, बिरुवाहरू उखालेर फालिदिने, यो काम नगरौँ के। कम्ती अनि हामी एउटा ह्युमन हो भनेपछि हामीले कम्ती अनि ह्युमन इन्टेलिजेन्स चाहिँ कम्तीमा पनि हाम्रो राम्रो तरिकाले सदुपयोग गरौँ भनेर भन्न चाहन्छु। सो तपाईँलाई के लाग्छ है, तपाईँले बिरुवा रोप्नु भएको छ कि छैन? Let's comment down guys. अनि यो बानी चाहिँ कस्तो राम्रो हो कि नराम्रो हो एकचोटि कमेन्ट गरौँ। कम्ती अनि यहाँ फुलहरू अब अम्बाहरू यो पछि ठुलो भयो भने त कम्ती अनि फल्छ, सबैजनाले खान पाउँछ, इन्जोय गर्न पाउँछ, हरियाली हुन्छ, त्यो हो नि त कुरा, त्यसरी बुझ्नु पऱ्यो नि त। तर मान्छेहरूले चाहिँ एज नेगेटिभली होइन उखालेर फालिदिने, त्यसपछि भत्काइदिने, फुटाइदिने, टुटाइदिने, यो मात्रै भइरहेछ कि। तर यस्तो नगर्नु होला।